ओम। आज 2082 साल असोज 30 गते बृहस्पतिबार पातञ्जल योगसूत्रहरूको व्याख्या गर्ने क्रममा आज साधनपादको सूत्र नम्बर 35 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार छ: अहिंसा प्रतिष्ठायां तत्सन्निधौ वैरत्यागः। अब यस सूत्रको पछाडि एउटा वाक्यांश सर्वप्राणिनां भवति भनेर थप्नुपर्ने भनेर भाष्यमा दिएको छ। सर्वप्राणिनां भवति व्यास भाष्यमा छ। अब यसलाई पदविच्छेद गर्दाखेरि अहिंसा प्रतिष्ठायां तत्सन्निधौ वैरत्यागः, वैरह त्यागः, वैरत्याग। अब अहिंसा प्रतिष्ठायाम भन्नाले अहिंसामा परम सिद्धि प्राप्त गरिसकेपछि अथवा अहिंसाको अवस्था दृढ भइसकेपछि अथवा अहिंसाको आचरणमा परिपक्व भइसकेपछि भन्ने अर्थ हो। तत् सन्निधौ भने तत् भनेको त्यो योगी जसले चाहिँ योग गर्दैछ, यम नियमादिको पालन गर्दैछ, त्यो तत् सन्निधौ भनेको नजिक, त्यस योगीको नजिकमा वैरत्याग, रिस, राग, द्वेष, ईर्ष्या आदि नाश भएर जान्छ। सबै प्राणीहरूको बीचमा शत्रुता नाश भएर जान्छ भनेको वैरत्याग भनेको। अब त्यस्ता योगीहरूले जुन व्यवहार आचरण गर्दछन् त्यो व्यवहार आचरण देखिसकेपछि वरिपरिका मानिसहरूले, वरिपरिका प्राणीहरूले, पशु पक्षी चराचुरुङ्गीहरू समेतले चाहिँ त्यो आचरणलाई अनुकरण गर्दछन्। त्यसको प्रभाव चाहिँ ती चराचुरुङ्गीहरूमा पनि पर्दछ, ती कीट पतङ्गहरूमा, ती पशु पन्छीहरू जनावरहरूमा पनि पर्दछ र तिनीहरू पनि के हुन्छन् त वैर भावरहित हुन्छन् भनेर यसमा भन्न खोजिएको हो। अनि व्यास भाष्यमा लेखिएको छ सर्व प्राणिनाम भवति, सबै प्राणीहरूमा यो अहिंसाको भाव जाग्छ भन्ने जुन कुरा हो त्यस विषयमा अलिकता चाहिँ शङ्का वा प्रश्न उठाइएको छ। के भनिएको छ भने स्वामी दयानन्द एकदमै ठुलो योगी हुनुहुन्थ्यो, उहाँलाई पटक पटक आक्रमण गरियो र अन्तिम आक्रमणमा त उहाँ मारिनु नै भयो। स्वामी दयानन्द सरस्वतीको घटना। त्यस्तै अरू पनि इतिहासका कुराहरू समेटेर एउटा चाहिँ श्लोक बनाइएको छ। सिंहो व्याकरणस्य कर्तुरहरत् प्राणान् प्रियान् प्राणिनेर् मीमांसा कृतमन्ममाथ सहसा हस्ति मुनिं जैमिनिं अज्ञानावृत चेतसा मतिरुषां कोर्थ के अरे छन्दोज्ञान निधिं जघान मकरो बेला तटे पिङ्गलम् अज्ञानावृत चेतसा मतिरुषां कोर्थ स्थिरस्तां गुणै। व्याकरणको रचनाकार, सूत्राष्टाध्यायीको रचनाकार पाणिनीलाई सिंहले आक्रमण गरेर मार्यो। पाणिनि कति ठुलो योगी थिए, तिनलाई पनि सिंहले मारिदियो। मीमांसाको रचनाकार, मीमांसा दर्शनको व्याख्याता जुन मुनि जैमिनी हुनुहुन्छ, उहाँलाई पनि एउटा हात्तीले मथन गरेर कुल्चेर मारिदियो। त्यस्तै छन्दको ज्ञानको सागर मानिएका पिङ्गल ऋषिलाई एउटा समुद्रको किनारमा मकरले, गोहीले मारिदियो, खायो। यसरी ठुला ठुला योगीहरूमाथि पनि यी पशु जनावरहरूले चाहिँ आक्रमण गरे भने सर्वप्राणिनाम भवति भनेर व्यासले भाष्यमा किन लेख्नुभयो? अब ती अज्ञानले घेरिएका जो जनावरहरू छन्, जो अति रुसाम भनेको चाहिँ हिंसक, अति रुसाम भनेको अत्यन्त हिंसक छन्, तिनीहरूलाई प्रकाशवान ज्ञानवान गुणहरूसँग के मतलब? तिनीहरूलाई असल गुणहरूसँग कुनै मतलब हुँदैन। हिंसक हिंसक नै हो, हिंसकले आफ्नो गुण छोड्दैन भने सर्वप्राणिनाम भवति भनेर यहाँ व्यासले भन्नुको कुनै औचित्य छैन। अझै उदाहरण दिँदै भन्छन्, योगीराज श्री कृष्णले दुर्योधनलाई लडाइँ नगर, युद्ध नगर, कल्याण हुँदैन भनेर पटक पटक सम्झाउँदाखेरि दुर्योधनले त्यसलाई स्वीकार गर्नुको सट्टा उसले के गर्यो, श्री कृष्णलाई नै बन्धक बनाउने प्रयास गर्यो। व्यासले आफ्नो नाति दुर्योधनलाई युद्ध नगर भनेर कति सम्झाए होलान्, तर त्यसको प्रभाव दुर्योधनमा परेन। उसले पनि हिंसक भएर काम गर्यो, युद्ध गरी छाड्यो। महाभारतका त्यतिका सैनिकहरू मरे, तिनीहरूलाई पनि भीष्मले कति व्यासले कति सम्झाए होलान्, तर त्यसको पनि प्रभाव परेन। व्यास त महान योगी थिए, ती योगी मान्छेले तिनीहरूलाई सम्झाउँदाखेरि पनि प्रभाव परेन भने, मनुष्यलाई सम्झाउँदाखेरि नि प्रभाव परेन भने ती पशुको त के कुरा गर्ने? पशुहरू त सर्प र न्याउरी, मुसो र बिरालो, घोडा र भैँसी, बाघ र बाख्रो, यी सबै एकअर्कालाई पाए खाइहाल्ने, बाघले खाइहाल्ने बाख्रो, सर्प र न्याउरीको मारामारी चल्ने, यस्तो यी हिंसक जनावरहरूले आफ्नो हिंसा छाड्दैनन्। त्यसकारण यो व्यास भाष्यमा भनिएको सर्वप्राणिनाम भवति भन्ने कुरालाई कसरी लिनुपर्दछ भनेदेखि, जुन योगी वा ऋषिमा अहिंसा प्रतिष्ठा छ, अहिंसाको चाहिँ पालना परिपक्व छ, आचरणमा अहिंसा प्रष्ट रूपमा देखिन्छ, हो त्यसलाई देख्ने सुन्ने, आचरण देखेर सुनेर व्यवहार गरेको देखेर त्यसलाई आचरण गर्ने, पालन गर्ने जो व्यक्ति वा प्राणीहरू छन् तिनीहरूमा चाहिँ यो के हुन्छ त, अहिंसाको भाव चाहिँ जागृत भएर आउँछ र क्रमशः सबै त्यो व्यवहार आचरणलाई अनुकरण गर्ने प्राणीहरूमा चाहिँ अहिंसाको भाव जागेर आउँछ र त्यो अहिंसा प्रतिष्ठित हुन्छ। त्यसपछि त्यहाँ वैरभाव रहँदैन भनेर भन्न खोजिएको मात्रै हो भन्ने अर्थ यहाँ लगाइएको छ। अर्को कुरा योग सूत्र सारमा के भनिएको छ भन्दाखेरि तेषां सम्यक अनुष्ठानात् सिद्ध्यन्ते भिन्न शक्तय अहिंसाया प्रतिष्ठायां निर्वैरेण अवस्थिति। तेषां भनेको तिनीहरू यम नियमादिहरूको पालना गर्नाले विभिन्न किसिमका शक्तिहरू प्राप्त हुन्छन्। जस्तै अहिंसाको प्रतिष्ठा भयो भने, अहिंसा पालन, अहिंसाको आचरणमा परिपक्वता प्राप्त भयो भनेदेखि त्यहाँ चाहिँ के हुन्छ? निर्वैरता, वैरभावरहितता कायम हुन्छ, रहन्छ भनेर चाहिँ योगसूत्र सारको सूत्र नम्बर 120 ले भनेको छ। अब अर्को कुरा पनि यहाँ चाहिँ सान्दर्भिक के हुन्छ भने, जसरी अविद्या क्षेत्रमुत्तरेषां भनेर भनिएको छ, अविद्या नाम गरेको क्लेश नै बाँकी अरू सबै क्लेशहरूको क्षेत्र हो, आधारभूमि हो, जन्मभूमि हो भनेर भनिएको छ। ठिक त्यस्तै अहिंसा नै के हो त? यम नियम अन्तर्गतका विभिन्न व्यवहारहरूको मूल आधार हो। अहिंसा पालन गरिसकेपछि, अहिंसामा परिपक्वता प्राप्त गरिसकेपछि अरू यमादिहरू नियमादिहरू पालन गर्न पनि सजिलो, पालन गर्न गाह्रो पनि नहुने हुन्छ भनेर भनिएको छ। त्यसकारण यो अहिंसा सबभन्दा मुख्य कुरो हो। यो अहिंसाको स्थापना भइसकेपछि, अहिंसाको आचरणमा परिपक्व भइसकेपछि योगीले आफ्नो योगको यात्रा स्पष्ट रूपमा सुरु गर्दछ, खुड्किलाहरू पार गर्दै अगाडि बढ्दछ भन्ने यस सूत्रको भनाइ हो, अर्थ हो। यति भन्दै आजलाई यति। बाँकी अब यमादिहरूको व्याख्या आगामी सूत्रहरूमा गरिनेछ भन्दै आजलाई ओम, धन्यवाद।